महासचिव योगेश भट्टराईले भन्नुभएको छ, एउटा इन्टरभ्यूमै भन्नुभएको छ, अब हामी उहाँले मार्ग प्रशस्त गर्नु भएन भने, केपी ओलीले मार्ग प्रशस्त गर्नु भएन भने हामी अप्रिय निर्णय पनि लिन सक्छौँ है भनेर चेतावनी दिनुभएको छ तपाईँलाई।
कुनै पनि राजनीतिक दलले चाहिँ नि बाह्य तथा आन्तरिक दबावलाई सामना गरेर अगाडि बढ्छ। हाम्रो पार्टीले त्यस्ता खालका परिघटनाहरू बरोबर सामना गरेका हौँ। 51 सालको मनमोहन अधिकारीको पहिलो निर्वाचित लोकप्रिय सरकारलाई पनि पार्टीभित्रै वामदेवजी, सिपीजी लगायतका नेताहरूले चुनौती दिएर पार्टी विभाजन गर्नुभयो र योगेश कमरेड त्यतिखेर विभाजनको पक्षमा हुनुहुन्थ्यो, होइन? मैले तपाईँको 56 पछाडिको नेकपा गठनको प्रक्रिया कुरा गरेँ, त्यसलाई पनि भङ्ग गरियो र पार्टी विभाजन गर्दा 22 भाइको सिग्नेचर मध्येमा उहाँको सिग्नेचर त्यतै थियो, होइन? यो हाम्रो पार्टीभित्रका आन्तरिक दबावहरू सिर्जना गरेर हामीलाई कमजोर बनाउने प्रयत्नहरूका श्रृङ्खलामा चाहिँ योगेशजीको भूमिका चाहिँ लगभग पार्टीको
भनेपछि योगेश भट्टराई चाहिँ पार्टी फुटाउनुतिर लागे भन्न खोज्नुभयो तपाईँले?
पार्टी हितको विरुद्धमा उहाँको भूमिका जहिले पनि देखिन्छ, होइन? अहिले पनि उहाँको क्षमता, उहाँको लोकप्रियता हेरेर नै अहिले उपमहासचिवमा उहाँले उठाएको अथवा उहाँले चाहिँ प्रस्ताव गरेका धेरै उम्मेदवारहरू पराजित हुँदा पनि उहाँ जित्नुभएको कारण चाहिँ नि आम कार्यकर्ता जसले चाहिँ केपी शर्मा ओलीज्यूलाई अध्यक्ष बनाउने प्रक्रियामा सहभागी थिए, उहाँलाई पनि भोट हालेका छन्, होइन? उहाँले चाहिँ त्यो आम जनता कार्यकर्ताको भावना नबुझिकन त्यस्तो बोल्नु भएको हो भने, पार्टीभित्र अप्रिय परिस्थिति आउँछ भनेर बोल्नु भएको हो भने उहाँले चाहेर मात्रै पार्टीभित्र अप्रिय परिस्थिति आउँदैन। पार्टीभित्र अप्रिय परिस्थिति आउने घटना चाहिँ प्रिय परिस्थिति ल्याउने कुरामा हामी पनि भूमिका खेलिरहेको छौँ।
काङ्ग्रेसमा जस्तै विशेष महाधिवेशन ल्याएर केपी ओलीलाई हटाउने भन्ने सम्मका चर्चा हुन थालेका छन् बजारमा।
अब काङ्ग्रेसको परिवेश चाहिँ फरक होला जस्तो लाग्छ, किनभने काङ्ग्रेसले महाधिवेशन गर्नुपर्ने अवधि लगभग लगभग टुङ्गाएको, एक वर्षको म्याद थपेर नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि अथवा रेगुलर महाधिवेशन गर्ने कि भन्ने बहस त्यतिखेर उहाँहरूको बिचमा थियो। हामीले चाहिँ एक वर्ष अगाडि नै त्यतिखेर पनि उहाँहरूले भाद्र 23 र 24 गतेको घटनाका बारेमा नेतृत्वमाथि कतिपय प्रश्नहरू उठिसके पछाडि हाम्रो पार्टी अध्यक्षज्यूले हुनुपर्ने समयभन्दा एक वर्ष अगाडि नै महाधिवेशन गरेर 3 महिना अगाडि शानदार ढङ्गले चाहिँ नि हामीले नेतृत्व टुङ्ग्याएका छौँ। त्यसो हुँदाखेरि 12औं महाधिवेशनसम्मको लागि चाहिँ नेकपा एमाले भित्र स्वेच्छाले कसैले छोड्नु हो भने एउटा कुरा होला, नत्र चाहिँ नि नेतृत्व परिवर्तनको विषय चाहिँ आजको हाम्रो पार्टीको विषय होइन।
भनेपछि नेतृत्वको परिवर्तनका कुरा जसले उठाउनुहुन्छ उहाँ पार्टीबाट बाहिरिनुपर्ने स्थिति आउन सक्छ। तपाईँको चेतावनी यही हो?
हाम्रो लोकतान्त्रिक पार्टीभित्र फरक मत राख्न पाइन्छ, फरक दृष्टिकोण राख्न पाइन्छ, तर त्यो राख्ने एउटा पद्धति हुन्छ, त्यो राख्ने एउटा फोरम हुन्छ। पार्टीभित्रको आन्तरिक कमिटीका बैठकहरू, भेलाहरू, अधिवेशनहरू हुन्छन्। अब अनुशासित ढङ्गले ती कुराहरू राख्न पाइयो। अब पार्टीभित्र फरक मत राखेका कारणले र नेतृत्वको बारेमा।